आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ। यो टेलिभिजनको न्युज एन्ड भ्युजमा तपाईलाई स्वागत छ। खास न्युज माथिको भ्युज प्रस्तुत गर्ने कार्यक्रम हो न्युज एन्ड भ्युज। यो टेलिभिजनमा तपाईले हरेक दिन हेर्दै आउनुभएको कार्यक्रम हो यो। हामी लाइभ तपाईहरुसँग जोडिएका छौँ। हरेक दिन विशेष घटनामाथि चर्चा परिचर्चा गर्ने र घटनालाई विस्तृत रूपमा प्रस्तुत गर्ने कार्यक्रम हो न्युज एन्ड भ्युज। अहिले हामी सबैमा कौतूहलताको विषय बनेको र अझ भन्ने हो भने पछिल्लो समयमा एउटा सन्तास फैलिएको छ कोरोना भाइरस। धेरैको जिब्रोमा झुन्डिएको शब्द हो कोरोना भाइरस। कोरोनासँग सम्बन्धित कुनै पनि समाचार, लेख, रचनाहरू आउने बित्तिकै हाम्रो सबैभन्दा पहिलो ध्यान नजर त्यसतर्फ नै केन्द्रित हुन्छ र त्यसबारेमा नयाँ अपडेट के आएछ भन्ने कुरामा ध्यान केन्द्रित भइराखेको छ। र यसरी ध्यान केन्द्रित हुनु स्वाभाविक पनि हो, किनकि यो आम सर्वसाधारण जनतासँग हरेक व्यक्तिसँग जोडिएको विषय हो, किनकि यो भाइरसको सङ्क्रमण विश्वव्यापी बनिराखेको छ। चीनको हुवाई प्रान्तबाट सुरु भएको यो भाइरस यति बेला 92 वटा भन्दा बढी देशमा फैलिसकेको छ र 1,00,113 जनामा संक्रमण भइसकेको छ। आजको दिनसम्म विश्व स्वास्थ्य संगठनले दिएको तथ्याङ्कलाई हेर्ने हो भने 1,00,113 जनामा यो भाइरस फैलिएको छ। संयुक्त राज्य अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले प्रकाशन गरेको तथ्याङ्क पनि योसँग मिल्छ। 1,00,113 जनामा यसको संक्रमण भएको छ। र यो तथ्याङ्क अनुसार प्रकोपबाट संक्रमित मध्ये अधिकांश चीनमा नै रहेको पाइन्छ। चीनमा मात्र 80,000 भन्दा बढी व्यक्तिलाई संक्रमण भएको छ। गत डिसेम्बरको अन्त्यबाट चीनको हुवेई प्रान्तको हुआन सहरबाट सुरु भएको संक्रमणबाट चीनमा मात्रै 3,000 भन्दा बढीको ज्यान गइसकेको छ। यो तथ्याङ्क हामी सबैलाई थाहा नै छ र यसले झन हामीलाई त्रसित बनाइराखेको छ। अधिकारीहरूले विभिन्न देशबाट जारी गरेको सूचनाहरूको अध्ययनमा भन्ने हो भने संक्रमणबाट ज्यान गुमाउनेको संख्या शनिबारसम्ममा आजसम्ममा 3,500 नागेको छ। यो सबै देशको तथ्याङ्कलाई हेर्ने हो भने यस भाइरसको संक्रमण 92वटा देशमा फैलिसकेको छ दर्शकवृन्द। र कोरोनाकै कारण दक्षिण कोरियामा हालसम्म 44 जनाको मृत्यु भइसकेको छ। त्यसैगरी 6,767 जनामा कोरोना संक्रमण देखिएको छ र कोरोना भाइरसबाट इटलीमा मात्रै 197 जनाको मृत्यु भएको छ। हिजो 147 जनाको मृत्यु भएकोमा त्यो थपिएर 197 जना पुगेको छ र त्यहाँ बिहिबार र शुक्रबार गरी करिब 90 जना भन्दा बढीको मृत्यु भएको छ र यो संख्या थपिएको छ। त्यसैगरी इटलीमा 3,916 जनामा संक्रमण भएको छ। त्यसैगरी इरानबाट प्राप्त पछिल्लो समाचारलाई हेर्ने हो भने त्यस प्रकोपबाट मृत्यु हुनेको संख्या 124 पुगेको छ। इरानी सरकारले शुक्रबार मात्र 17 जनाको ज्यान गएको घोषणा गरेको छ। यो सँगै भाइरसबाट मृत्यु हुनेको संख्या 124 पुग्यो इरानमा। र संयुक्त राज्य अमेरिकाको कोरोना भाइरसका कारण 2 जना व्यक्तिले ज्यान गुमाएको छ अमेरिकामा पनि र त्यहाँ पनि भाइरसबाट संक्रमित हुनेको संख्या 16 पुगेको छ। संयुक्त राज्य अमेरिकामा 200 भन्दा बढी व्यक्तिमा यस भाइरसको संक्रमण देखिएको छ र भाइरसको प्रकोपबाट स्पेनमा पनि 5 जनाको ज्यान गएको छ। स्पेनमा संक्रमित हुने व्यक्तिको संख्या 365 पुगेको छ र त्यहाँ पनि दिन प्रतिदिन यो संक्रमण फैलदो क्रममा रहेको छ। नेदरल्यान्ड्समा पनि आज 1 जनाको ज्यान गएको छ र नेदरल्यान्डमा मानिसको ज्यानै जाने गरेर संक्रमित भएको अथवा यो भाइरस फैलिएको यो पहिलो घटना हो। नेदरल्यान्डमा आज 1 जनाको ज्यान गएको छ दर्शकवृन्द। विश्व स्वास्थ्य संगठनका अधिकारीहरूले दिएको जानकारी अनुसार नेदरल्यान्ड्समा आज 1 जनाको ज्यान गएको हो र उनी नै पहिलो व्यक्ति भएको त्यहाँका अधिकारीहरूले जनाएका छन्। इरानमा मृत्यु हुनेको संख्या 124 पुगेको छ। हामीले भन्यौँ इरानको सरकारले शुक्रबार मात्र 17 जनाको ज्यान गएको घोषणा गरेको छ र इरानको स्वास्थ्य मन्त्रालयका प्रवक्ताले शुक्रबार साँझसम्म 4,744 जना यसबाट संक्रमित भएको जानकारी दिएको छ। यो अवस्थामा नेपाल कति प्रभावित छ र नेपाल कति धेरै यसबाट आक्रान्त बनेको छ या छैन, यो सम्पूर्ण विषय हामी सबैले महसुस गरेको विषय हो। नेपालमा कोरोना भाइरसको संक्रमण कसैमा देखिएको छैन। यद्यपि विश्व स्वास्थ्य संगठनले नेपाललाई अति जोखिमयुक्त देश क्षेत्रको रूपमा घोषणा गरेको हुँदाखेरि नेपाल सरकार र आम नागरिक सचेत हुनु र यसमा सतर्कता अपनाउनु स्वाभाविक पनि हो। अहिलेसम्म यसको कसैमा संक्रमण नदेखिएको कारणले गर्दाखेरि हामीले अन्तिममा सम्झिने भगवान नै हो। धन्यवाद भगवान भन्दै हामी आफै सचेत र सजग हुनुपर्ने आवश्यकता आजको आवश्यकता हो। यसबाट त्रास फैलाउने अथवा त्रासको रूपमा यसलाई लिने भन्दा पनि कसरी बस्ने, कसरी सचेत हुने भन्ने यो सोचनीय पक्ष हो र यसतर्फ नै हामी अगाडि बढ्नुपर्छ। आजको विषय चाहिँ यो विषय तपाईँलाई पृष्ठभूमिमा भन्दै गर्दाखेरि कोरोना भाइरसको सङ्क्रमणबाट विभिन्न देशमा जुन विभिन्न परिस्थितिहरू सिर्जना भएको छ। नाकाबन्दी जस्तैको स्थिति सिर्जना भएको छ अथवा चाहिँ एउटा चाहिँ कर्फ्यू लगाएको जस्तै स्थिति चीन लगायतको विभिन्न देशको सहरहरूमा जुन परिस्थिति निम्तिएको छ, त्यो परिस्थितिबाट उपभोक्ताहरूले उपभोग्य सामग्रीहरू खरिद गर्न नपाउने हो कि भन्ने जुन त्रास, सन्तास र त्यो आशंकाको बीचमा गुज्रिरहेका छन् र त्यो आशंका मात्रै गुज्रिएको छैन, सर्वसाधारण यति बेला उपभोग्य वस्तुहरूको खरिद गर्नका लागि र जोह गर्नका लागि सडकमा, बजारमा निस्किएका छन् र आवश्यकताभन्दा बढी परिमाणमा उपभोग्य वस्तुहरूको खरिद गरिरहेका छन्। यो दृश्य हामीले आज दिनभरिको रिपोर्टिङको क्रममा पनि देख्यौँ। तर वास्तविक परिस्थिति, वास्तविक अवस्था यथार्थ भने नेपालको लागि त्यो होइन। नेपालीहरू अलि बढी आतंकित बनेको, अलि बढी त्रासित बनेको देखिएको छ। यो नेपाल सरकारको सम्बद्ध मन्त्रालय, विशेष गरी गृह मन्त्रालय र उद्योग तथा आपूर्ति मन्त्रालयले गरेको आग्रहबाट पनि यो कुराको पुष्टि हुन आउँछ र उपभोक्ता हित संरक्षण मञ्च लगायत उपभोक्तावादीहरूले, अधिकारवादीहरूले दिइरहेको भनाइहरूबाट पनि यो कुरा बुझ्न सकिन्छ कि नेपालको अहिलेको अवस्था उपभोग्य वस्तुहरूको अत्याधिक खरिद गरेर उपभोग्य वस्तुहरूको जोह गर्नुपर्ने समय छैन। नेपालमा एक वर्षलाई पुग्ने उपभोग्य वस्तुहरूको स्टक छ भनेर नेपाल सरकारले दावी गरिरहेको छ। त्यो दावी कतिको सत्य छ छैन त्यो नेपाल सरकारलाई एक प्रकारले विश्वास गर्ने वातावरण मात्रै हो। त्यो सत्यको कति नजिक छ सरकार आफै जानुन्। यद्यपि दिनभरिको रिपोर्टिङले के देखाउँछ भने सर्वसाधारणमा एउटा आशंका र उपभोग्य वस्तुहरूको खरिद गर्नका लागि, उपभोग्य वस्तुहरूको जोह गर्नका लागि, स्टक राख्नका लागि चाहिँ लालायित भएको देखिएको छ। त्यो परिस्थिति होइन भनेर हामी पनि यहाँबाट भन्न सक्छौँ कि नेपालमा कोरोना भाइरसको उच्च जोखिम चाहिँ छ, तर सङ्क्रमण त्यति धेरै फैलिसकेको अवस्था छैन। यो विषयमा हामीले विभिन्न रिपोर्टिङ पनि गरेका छौँ। त्यो रिपोर्टहरू यहाँहरूलाई क्रमशः रूपमा हामी राख्दै जान्छौँ र त्यस सँगसँगै कोरोना भाइरसको सङ्क्रमण को बारेमा विश्वव्यापी बनिरहेको यो सन्दर्भमा नेपालको अवस्था के हो र आम सर्वसाधारणको धारणा कस्तो छ, यो धारणा पनि हामी बुझ्ने कोसिस गर्छौँ। त्यसको लागि हामीले केही बेरमा टेलिफोन सुविधा पनि हामी खुल्ला गर्नेछौँ। त्योभन्दा अगाडि आज दिनभरि विशेष गरी विभिन्न होलसेल पसलहरूमा, त्यसै गरेर खुद्रा पसलहरूमा समेत उपभोक्ताहरूको भिड कस्तो थियो, उनीहरू के भन्छन्, उनीहरूको मनोवैज्ञानिक त्रास कस्तो छ, यो विषयमा तयार पारेको एउटा सामग्री छ, त्यो प्रस्तुत गर्नेछौँ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले शुक्रबार मन्त्रालयमै पत्रकार सम्मेलनको आयोजना गर्दै भने, हामीसँग एक महिनालाई पुग्ने ग्यास छ, 6 महिनालाई पुग्ने खाद्यान्न छ, 10 महिनालाई पुग्ने नुन छ।
नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी, साल्ट ट्रेडिङ, त्यसै गरी हाम्रो नेपाल आयल निगम लगायतको जो हाम्रो संस्थाहरू छन् ती संस्थाको रिपोर्ट अनि उद्योग व्यवसायीहरूको रिपोर्ट सबै उसलाई गर्दा के छ भने हामी ढुक्कसँग खाद्य आपूर्तिमा हामी 6 महिनालाई पुग्नेछ, नुन हामीसँग 10 महिनालाई पुग्नेछ। हाम्रो जुन ग्यास यो चाहिँ हामीलाई केही नभए पनि 1 महिनालाई पुग्छ र आउने क्रम हाम्रो छ। हामीले त्यो किसिमले स्टकहरू जो हामीले पेट्रोल पम्प, ग्यास उद्योगी र हाम्रो स्वयं पिडिओ जारी गरेको जे छ त्यसले 1 महिनाको हामीलाई आपूर्ति अहिले पनि हुन्छ।
तर यति बेला किराना पसलहरूमा करिब 20% माग बढेको छ। थोक विक्रेताहरूले भनिरहेका छन्, मूल्य बढेको छैन तर माग बढेको छ। पहिले एक बोरा चामल किन्नेले 2 बोरा किनिरहेका छन्। एक प्याकेट नुन किन्नेहरूले 2 वा सोभन्दा बढी खरिद गरिरहेका छन्।
एक बोरा लानेले त अहिले 5-6 बोरा 10 बोरा लगेर राखिसक्नु भएको छ। अनि हो त समस्या आउँछ, नलग्नुहोस् हजुरहरूले, यस्तो केही हुँदैन, सामान सर्टेज हुँदैन भनेको। अब तपाईँहरूले त्यो भन्नुहुन्छ, भोलि आएर सर्टेज भयो भने तपाईँहरू पसल बन्द गरेर जानुहुन्छ होला, हामी के गर्ने भन्नुहुन्छ। अब त्यो भनेपछि हामीले पनि दिनु पऱ्यो होइन, अब दिन्न भन्न भएन, मिलेन, त्यो भएर हामीले पनि लग्नुहोस्, तर रिटर्न ल्याउनु पाउनु छैन, बिग्रियो भन्न पाउनु नि छैन, सामान कमी हुँदैन, हामीले जति भन्नुहुन्छ त्यति सामान दिन सक्छौँ भने हो।
सर्टेज भन्दा पनि भनेको सामान चाहिँ टाइममा पाइरहेको छैन। अब तपाईँको सामान लिनेहरूको ग्राहकको पनि अलिकति बाक्लो पहिलाभन्दा धेरै नै छ। अब जस्तै एक बोरा लिनेले दुई बोरा माग्ने, अनि तपाईँको एक प्याकेट नुन लिनेले 5 प्याकेट 10 प्याकेट लिन आएको, अब 1 लिटर तेल लिनेले 5 प्याकेट, तपाईँको 5 लिटर 10 लिटर तेल लिन आएको चाहिँ अहिले त्यो चाहिँ देखिरहेको छु। मेरै पसलमा मैले आफै भोगिरहेको छु त्यो।
अब कोही एक बोरा किन्न मान्छे दुई बोरा किनिराखेको छ, त्यो के यो कोरोनाको डरले कि के हो, तर त्यस्तो केही छैन, सामानको केही कमी छैन।
10 महिनालाई पुग्ने नुन छ, तर केही डिपार्टमेन्ट स्टोरहरूमा उपभोक्ताले 2 प्याकेट भन्दा बढी खरिद गर्न पाएका छैनन्।
छ होइन, सरकारले यो भन्ने कुरा मात्र हो, बजारमा पनि भन्ने कुरा मात्र हो। तपाईँ अहिले यहाँ किन्न आउनु भए पनि तपाईँ एकजनालाई 2 प्याकेट भन्दा दिँदैन क्या, त्यो किन हो त? त्यो यथार्थमा त होइन अभावै रहेछ नि त, किनभने यो कृत्रिम अभाव बनाएको हो।
कोरोना भाइरसको महामारी फैलिने र सहर लकडाउन हुने त्रासको प्रभाव उपभोक्ता र व्यापारी दुवैमा देखिएको छ।
माग बढेछ, पहिलाभन्दा माग अलिक बढी भएछ। मानौँ न 10-15% पहिलाभन्दा, 10-15%।
पहिलाभन्दा त बढी भइरहेछ, तर त्यसरी आत्तिनु पर्दैन, सामानहरू आउँछ, त्यसको लागि टेन्सन लिनु पर्दैन।
त्यो हुनसक्छ, किनभने कोरोनाको हल्लाले नै हुनसक्छ, तर पहिलाभन्दा चाहिँ अहिले धेरै नै भिड छ पसलमा, सामान पनि अलि बढी डिमान्ड भइरहेछ।
अहिले एकदमै चापाछाप छ कि यो कोरोनाले त्रासले के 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 भन्छन् है, एकदमै लाइन हुन्छ मान्छेको। अहिले एकछिन खाली हो, साँझमा त तपाईँको यो बाटोसम्म दिएर नसकिने हुन्छ। खै के भएको, हामीलाई सामान दिनुपर्छ भन्छन्, अब दिनै पर्यो होइन, दिनु पर्यो भनेपछि अनि लाइन हुन्छ। साँझ पख त हाम्रो भिडभाडै हुन्छ।
त्यही नै भनौँ, अब सरकारले नै अब कुनै कुराको नियन्त्रणै गरेकै छैन। अब यस्तो छ भनेर कुनैलाई सान्त्वना नै भएको छैन। त्यही भएर पनि अब आत्तिएर सामानहरू लान पर्ने हुन्छ है। तर अहिले आत्तिएको चाहिँ होइन, हामी अब सधैँ रेगुलर गराएको।
यति मात्र होइन, ग्यासका डिलरहरूमा खाली सिलिन्डरको लाइन नै छ। यस्तो लाइन घरमा सिलिन्डर रित्तो भएर भने होइन।
ग्यासहरू नपाइने भने सिलिन्डरहरू लाइनमा बसिसकेको छ। खै अब कोरोनाको त्रास त होला नि, होइन सिद्धिएको थियो है। अब छैन भनिदिन्छन् व्यापारीहरूले, नभएर हो कि त्यो पनि होइन, छैन भनेर लाइनमा राखेको।
नाकाबन्दीका बेला मानिसहरूले ग्यास वास्तवमै पाएनन्। त्यो बेला सिलिन्डर सहित मानिसहरूले ग्यास किने। पहिले नै 2-3 वटा सिलिन्डर मानिससँग हुन्थ्यो। नाकाबन्दीले कतिपयको घरमा सिलिन्डर 4-5 वटासम्म पुग्यो। तिनै खाली सिलिन्डर अहिले ग्यास पसल अगाडि लाइनमा पुगेका छन्।
स्टक राखौँ भन्न खोजेको मैले पनि सकिहाल्यो भने त सकिगयो। 2 महिना भयो मैले बालेको, कालो कालो हुँदै आउँदैछ, रातो रातो। सकिहाल्यो भने त अब डिलरले दिँदैन ग्यास। जुन नेपाल ग्यास र मेरो एउटा बाबा ग्यास छ दुईवटा।
सरकारले पेट्रोलियम, ग्यास र खाद्यान्नको मौजात पर्याप्त भएको भन्दै जनतालाई आश्वस्त पार्ने प्रयास गरिरहेको छ, तर जनताले सरकारको कुरा पत्याएका छैनन्।
सरकारले नै राम्ररी यस्तो होइन यस्तो हो भनेर गर्ने भयो भने त यति नाका हुँदैन थियो होला होइन। अब कस्टमरहरूलाई पनि जनताहरूलाई पनि यस्तो हुँदैन थियो होला, यस्तो डर त्रास हुँदैन थियो होला। अब त्यो डर त्रासले गर्दा सरकारले नगर्ने भएरै, सरकारले नहेरेको भएरै यस्तो डर त्रास भएको होला भन्नु पऱ्यो नि त होइन। अब उसले हेर्ने भए, चासो दिने भएको भए त यस्तो हुँदैन थियो होला।
वास्तविक कुरो के छ भने सर, सरकारले चाहिँ नि मेरो आफ्नो नेपाली जनताहरूलाई, गरिब दुखीलाई चाहिँ नि केही कुरामा सर्टेज नहोस् भन्ने कुरो चाहिँ नि दबाब दिनु पर्यो ओली सरकारले, अथवा जुनसुकै सरकार होस्, एमालेको होस्, काङ्ग्रेसको होस्, माओवादीको होस्, होइन। अब धनी धनी त पोटोला पोटोला भइगयो, उनीहरूको भित्रभित्रै माल गइगयो। अब गरिब त लड्या लडाइ भइयो, होइन। पैसा छ भने खल्तीमा सामान पाउँदैन, अब भित्रभित्रै फोनको भरमा उनीहरूको माल भित्रिन्छ। अब हामी त भिख माग्न जानु पर्यो पैसा भए पनि। त सरकारले चाहिँ के गर्नु पर्यो भन्दाखेरि भोटको लागि मात्रै गरिब जनतालाई उठाउने होइन, बुझ्नु भएन? उस त फोनको भरमा उसको भोट घुसिसक्छ उहाँ ढङ्गमा, अब गरिब त जानु पर्यो नि लाइन लागेर।
केही उपभोक्ताले सरकारको दाबी र बजारको अवस्था फरक रहेको बताइरहेका छन्। यति बेला अत्यावश्यक वस्तुको आयात रोकिएको छैन, ढुवानीमा समस्या छैन, उत्पादन र उपभोक्ता बीचको तालमेल खलबलिएको पनि छैन। यसकारण प्रभाव हुने सम्भावना न्यून छ। तर उपभोक्ता यी कुरामा ढुक्क हुन सकिरहेका छैनन्। क्यामेरामा डिबी मगरका साथ यो हो टेलिभिजनका लागि सम्वेक बस्नेतको रिपोर्ट।
दर्शकबिन, तपाईँले देखिहाल्नुभयो सर्वसाधारणमा एउटा त्रास छ कि यो कोरोना भाइरसको सङ्क्रमण यसको प्रभावका कारणले गर्दाखेरि बजारमा खाद्य वस्तुको अभाव हुन्छ मात्रै होइन, अहिले उपभोक्ताहरू बजारतर्फ आकर्षित हुँदै गर्दाखेरि अथवा आफ्नो मौजातको लागि, स्टकको लागि खाद्यान्न सामग्री खरिद गर्न जाँदै गर्दाखेरि बजारियाहरूले, व्यापारीहरूले कालोबजारी गर्न थालेका छन् र त्यसको प्रभाव, त्यसको मारमा सर्वसाधारण परिरहेको छ। सर्वसाधारण जताबाट पनि पिल्चिनुपर्ने अवस्था छ। यति बेला एउटा रोगको त्रास त छँदै नै छ, त्योभन्दा बढी यति बेला कालो बजरियाहरूको चपेटामा पर्न थालेका छन्। यति बेला सरकार कहाँ छ, सरकार के गर्दैछ, यो प्रश्न सर्वसाधारण उपभोक्ताहरूबाटै आउन थालेको छ र सरकारमाथि यो प्रश्न यति बेला तेर्सिएको छ। तर सरकार सक्रिय बनिराखेको छैन, सरकारको काम कारबाही अझै निष्क्रिय बनिराखेको छ र यसप्रति हाम्रो पनि प्रश्न छ नै। विशेष गरी यो कोरोना भाइरस सुरुवाती लक्षण मौसमी रुगाखोकी जस्तो हुने अनि क्रमशः फोक्सोमा एउटा कडा प्रकारको निमोनिया उत्पन्न गराएर मानिसको ज्यानमा प्रवेश गर्ने कोरोना भाइरस हो र यति बेला त्यही कोरोनाको त्रास छ यति बेला। र यसलाई त्रासको रूपमा भन्दा पनि यसलाई सूचनाको रूपमा बुझ्न र बुझाउन जरुरी छ र यसबाट कसरी बच्ने, सरकारले गरिरहेको काम कर्तव्य र क्रियाकलापहरू के छ, हामी कसरी सजग हुने भन्नेतर्फ नै बढी केन्द्रित हुनुपर्छ। नेपालमा अहिलेसम्म कोरोनाको खास सङ्क्रमण देखिएको छैन। एक व्यक्तिमा केही समय अगाडि यसको सङ्क्रमण देखिएको थियो, तर उनी ठिक भएर अस्पतालमा उपचार गराएर घर फर्किसकेका छन् निको भएर। र नेपालमा कोरोनाबाट सङ्क्रमित कोही पनि छैनन् भन्नुको अर्थ ढुक्कसँग बस्ने, आनन्दसँग बस्ने पनि होइन। नेपालमा आवत जावत बढी हुने अधिकांश मुलुकमा कोरोनाले महामारीको रूप लिइरहेको छ र चीनमै मात्रै हेर्ने हो भने चीनबाट 3427 जना नेपालीहरू यो कोरोनाको भाइरस फैलिसकेपछिको बीचमा नेपाल प्रवेश गरेका छन् र जापानबाट 1653 जना नागरिक नेपाल आएका छन्। त्यसै गरेर कोरोना भाइरस सङ्क्रमित भएको अर्को देश इटली, इटलीबाट 686 जना नेपाली र अरू नागरिकहरू आवत जावत गरेका छन्, विशेष गरी आएका छन्। र इरानबाट 103 जना हवाई जहाज प्रयोग गरेर अथवा हवाई मार्ग प्रयोग गरेर नेपाल आएका छन्। तर कोरोना भाइरसको यो सङ्क्रमण जुन जुन देशको अघि मैले नाम लिएँ ती ती देशमा भाइरस निकै कडा रूपमा फैलिएको छ र त्यहाँ सयौंको मृत्यु भइसकेको छ। यो बीचमा त्यो देशबाट नेपाल आएका नागरिकहरूलाई नेपाल सरकारले उनीहरू कुन अवस्थामा आए, उनीहरू कुन अवस्थामा अहिले कहाँ छन् भन्ने कुराको समेत कुनै जानकारी र हिसाब किताब राखेको छैन। र यो गरिनु भनेको नेपाल सरकारको लापरवाहीको एउटा हद हो र यसतर्फ नेपाल सरकारको किन ध्यान नगएको होला, यो एउटा प्रश्न, गम्भीर प्रश्न हो र यसको जवाफ स्वयं सरकारले पनि दिन सकिराखेको छैन। इटली त्यस्तो देश हो जहाँ चीनपछि सबैभन्दा बढी मानवीय क्षति भएको छ, सबैभन्दा बढी कोरोना भाइरसको सङ्क्रमण देखिएको छ र त्यही देशबाट नेपाली लगायत अन्य नागरिकहरू हवाई जहाज प्रयोग गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल प्रवेश गर्दै गर्दाखेरि उनीहरूको निगरानी नगरिनु नेपाल सरकारको यो नालायकीपन हो भन्दा खासै फरक नपर्ला। र प्रसङ्ग फेरि अघिकै जोडौँ, उपभोक्ताहरूले जुन खालको आरोप लगाएका छन्, जुन खालको समस्या, जुन खालको गुनासो उनीहरूले दिएका छन्, एक बजारमा उपभोग्य वस्तुहरू पाउन छाडेका छन् कालोबजारीयाहरूले भएको सामानलाई समेत कृत्रिम अभाव खडा गरेर उपभोक्तालाई सामग्री छैन, उपभोग्य सामान सकिएको छ, सर्टेज छ भनेर बढी मूल्य तिर्न लगाएर उनीहरूले व्यापार गरिराखेको छ। यो कालोबजारीयाहरूमाथि नेपाल सरकारले आफ्नो ऐन बमोजिम, आफ्नो कानुन बमोजिम कारबाही गर्नलाई किन तत्परता नदेखाएको होला? यो यति बेला जनजनले प्रश्न गर्दै यति बेला आफ्नो आवाजहरूलाई बुलन्द गर्नुपर्ने समय आएको छ र यसै विषयमा हामीले धारणा खोज्ने प्रयास गरेका छौँ। आज मात्रै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय का मन्त्री लेखराज भट्ट पत्रकारहरूसँग कुराकानी गर्दै यस विषयको जवाफ दिने कोसिस गर्नुभएको छ र उहाँको यो जवाफ दिने जुन प्रयास छ त्यो जवाफ एउटा जवाफको लागि मात्रै जवाफ हो भनेर भन्दा फरक नपर्ला, किनकि उहाँको भनाइको सिधा तात्पर्य के छ भने सर्वसाधारण उपभोक्ताहरू पनि यस विषयमा जिम्मेवार छन्। सूचना सरकारलाई, राज्यलाई दिनुपर्छ अथवा सरकारवालालाई दिनुपर्छ, आफ्नो ठाउँमा छ, तर सर्वसाधारणप्रति नै पुरै निर्भर हुने अवस्था राज्य कसरी पुग्यो, किन राज्य यति धेरै गैर जिम्मेवार बनिरहेको छ, यो प्रश्न लेखराज भट्टको यो अभिव्यक्तिबाट सुन्न सकिन्छ। लेखराज भट्ट मात्र होइन, उपभोक्ता समिति, उपभोक्ता हक हितका क्षेत्रमा काम गरिरहेका अधिकारवादीहरूले समेत यो विषयमा के भनेका छन्, यो विषयमा एउटा सानो भिडियो सामग्री प्रस्तुत यहाँहरूमाझ गर्न चाहन्छौँ। त्यसपछि बाँकी विषय फेरि जोड्नेछौँ।
संसारभर केही वर्षको अन्तरालमा विभिन्न खाले हल्ला र आतंकले मानिसहरूको शान्ति खलबल्याउने गर्दछ। सम्भावित क्षतिभन्दा पनि हल्लाकै भरमा मानिसहरू डराउँछन्। यस्तो हुन्छ रे, उस्तो हुँदैछ रे भन्ने शङ्का उपशङ्काले मानिसहरूमा बेचैनी बढाउने गरेको छ। अहिले पछिल्लो समय चीनको हुवाई प्रान्तबाट विश्वव्यापी बनेको कोरोना भाइरसको संक्रमणले यतिबेला नेपाललाई समेत छोएको छ। आम सर्वसाधारण कोरोना भाइरसका कारण नेपालमा महँगी बढ्ने, खाद्यान्न अभाव हुने चिन्ताबाट ग्रस्त बनेका छन्। तर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कालोबजारी नियन्त्रणका लागि सबै नागरिक अनुगमनकर्ता बन्नुपर्ने बताउँदै यसमा सहयोग गर्न आग्रह गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले कालोबजारी नियन्त्रणका लागि सबै नागरिकलाई सहयोगका लागि अपिल गर्नुभयो। काठमाडौँमा आज आयोजित कार्यक्रममा मन्त्री भट्टले अत्यावश्यक वस्तुको अभाव सिर्जना हुने हल्ला चलाएर कालोबजारी गर्नेहरूको सूचना सरकारलाई गराउन आग्रह गर्नुभयो। उहाँले खाना पकाउने ग्यास, पेट्रोलियम पदार्थ, नुन, चिनी, दाल, चामल लगायत अत्यावश्यकीय उपभोग्य वस्तु बजारमा पर्याप्त रहेको भन्दै कसैले अभाव सिर्जना गरेको पाए मन्त्रालयमा फोन गर्न समेत आग्रह गर्नुभयो। मन्त्री भट्टले भारतले नेपालका लागि आवश्यक पर्ने औषधि सहज रूपमा उपलब्ध गराउने जनाइसकेकाले त्यस विषयमा समेत चिन्तित हुन आवश्यक नरहेको बताउनुभयो।
अत्यावश्यक वस्तुहरू के के हुन् त्यसको पहिचान गर्छ र त्यो पहिचान छ, त्यसलाई व्यवस्थित गरिएको छ। अझ हामीले आवश्यक आम जनताले आतङ्कित हुनुपर्ने आवश्यकता छैन। हामीसँग पर्याप्त औषधि पनि छ, खाद्यान्न पनि छ र एउटा जनताले बुझ्नुपर्ने कुरो के हो भने जहाँ एउटा सिलिन्डर आवश्यक छ त्यहाँ चारवटा नराखौँ, त्यसले केही पनि दिन्न। एउटा बजारलाई आतङ्कित गरेको छ, अभाव सिर्जना भयो भन्ने छ र त्यो तपाईँलाई 10 महिना पुग्ने अहिले राख्नुपर्ने आवश्यक छैन, त्यो खतरा पनि हो। ग्यास सिलिन्डर एउटै ठाउँमा भरेको घरभित्र राख्ने भने त्यसले दुर्घटना पनि निम्त्याउन सक्छ। त्यो प्रति सचेत बनौँ र तपाईँले पाउनु भएन भने त्यतिखेर हामीलाई सूचित गर्नुहोस्, हामी उपलब्ध गराउँछौँ। दोस्रो, अब यो भारतले प्रतिबन्ध लगायो भन्ने जे छ, हरेक मुलुकले आफ्नो देशमा सङ्कट आइसकेपछि त्यसलाई कसरी समाधान गर्ने भन्नेमा सचेत हुन्छ र उसका अत्यावश्यक वस्तुहरू के के हुन् त्यसको पहिचान गर्छ र त्यो पहिचान गरेर उसले यी वस्तु निर्यात हाललाई नगर्ने भन्छ। अब यो भनेकै भरमा हामी यति आतङ्कित भयौँ, यति प्रचार गऱ्यौँ, भारतले प्रतिबन्ध लगायो भनिहाल्यौँ र हामीले तुरुन्तै कूटनैतिक पहल गरेका छ। वाणिज्य सचिवले त्यहाँको वाणिज्य सचिवसँग हटलाइनमै कुरो गर्नुभएको छ, यता हाम्रो परराष्ट्र मन्त्रालय, हाम्रो राजदूतावास सबै गरेको छ र अहिले त्यो समस्या छैन। नेपाललाई हामी त्यस्तो समस्या हुन दिन्नौँ भनेको छ। हामी आतङ्कित हुनुपर्ने, अभावको सिर्जना हुन्छ भन्ने कुनै पनि त्यो समस्या छैन अहिले। चाहे त्यो ग्यासमा होस्, चाहे तपाईँको पेट्रोलियम पदार्थ, खाद्य पदार्थ सबैमा, चिनीमा, सबैमा त्यो स्थिति छैन, नुनमा। तर अब यो हामी आफै जनताले लाइन लाएर अब 4 महिनाको लागि अहिले घरमा स्टक गर्न खोज्यो भने निश्चित रूपमा अभाव हुन्छ र व्यापारीको तर्फबाट, व्यवसायीको तर्फबाट पनि त्यो अभाव सिर्जना गर्न खोजिएको छ भने त्यो सूचना दिनुहोस्। अब यो यस्तो छ भने नै यो काल्पनिक कुरा गरेर सूचना, सही सूचना दिएन, सम्प्रेषण गरेन भने अहिलेको अवस्थामा हामी सबै आम नेपाली नागरिक के हो भने अनुगमनकर्ता बन्नुपर्छ, त्यो सरकार बन्नुपर्छ र त्यसको नेतृत्व अहिलेको सरकारले गरेकै छ।
नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश कुमार अग्रवालले अत्यावश्यक सामग्री बजारमा प्रशस्त रहेको भन्दै कालोबजारीलाई सघाउ पुग्ने गरी हल्ला नगर्न आग्रह गर्नुभयो।
नबिक्ने चिजहरू हामीले धुलो पुछेर लाउनु पर्ने चिजहरू एक्कासी माग सृजना भयो भने अवश्य यसले आपूर्तिमा त समस्या गर्दछ। तर के छ भने जुन यसले कालो बजारको भयो भनेर पनि अहिले हामी हेबक नबनाऊ भनेर म भन्छु, किनभने अत्यावश्यक वस्तुहरूमा कुनै पनि कालो बजार भएको छैन। नेपाल चेम्बर अफ कमर्सले कन्टिन्यू अति आवश्यक सामग्रीहरूको मोनिटरिङ गरिरहेको पनि छ र हामी कहाँ ती सामग्रीहरू प्रशस्त छन्। जहाँसम्म अहिले यो कुरा उठेको हो, एक दुई ठाउँमा यो तपाईँको पन्जाको कुरामा एक दुई ठाउँमा दुरुपयोग भएको जस्तो देखिएको हो, तर त्यसलाई पनि आवश्यकता अनुसार हामीले हाम्रा व्यापारी व्यवसायीलाई यथाशीघ्र आयात गरेर यो समस्याको पनि समाधान गर्न बारम्बार अनुरोध गरेका छौँ र यसको लागि हामीले पहल पनि गरेका छौँ। अत्यावश्यक वस्तुहरू खाद्यान्नहरूको अहिले कुनै पनि अभाव छैन, कुनै पनि कहीँबाट पनि यस्तो मेसेज आएको छैन। हामी चेम्बर अफ कमर्सबाट पुरा अनुगमन पनि गरिरहेका छौँ। हाम्रो चेम्बर अफ कमर्समा एउटा कमिटी बनेर डेस्क बनाएर हामीले पुरा आवश्यक वस्तुहरू पनि यो मास्कको पनि समस्या समाधान गर्न कसरी यसलाई छिटोभन्दा छिटो आयात गर्नतिर पनि हामी लागिरहेका छौँ। त्यसकारण अहिले त्यस्तो कुनै पेनिक हुने अवस्था पनि छैन। मेरो त मिडियालाई पनि अनुरोध छ कि पेनिक पनि क्रिएट नगरौँ क्या, किनभने यो समस्या अहिले देखिएको भनेको जस्तो ग्यासहरूमा देखिएको समस्या हरेकले अनावश्यक रूपमा भण्डारण गर्न लागेकोले यो समस्या देखिएको, तर आवश्यकता अनुसारको सम्पूर्ण सामान हामी कहाँ अहिले 3 महिनाको स्टक छ।
उपभोक्ताकर्मी प्रेमलाल महर्जनले सरकारले कालोबजारी भइरहेको बेला बजार अनुगमनलाई प्रभावकारी बनाउन नसकेको बताउनुभयो।
बजार अनुगमन अत्यन्त फितलो अवस्थामा छ। यो 50,000, एउटालाई 50,000, 1 लाख 2 लाख जरिवाना गर्दैमा यो ठिक हुनेवाला होइन। त्यस कारणले माननीय मन्त्रीजीलाई म आग्रह गर्न चाहन्छु, बजार अनुगमन प्रभावकारी मात्र होइन, अब चाहिँ व्यापक रूपमा गर्नुपर्दछ। वाणिज्य विभागमा तपाईँहरूलाई थाहा छ या छैन होला, जम्मा जम्मी 10-12 जना भन्दा बढी चाहिँ कर्मचारी छैन जसले चाहिँ बजार अनुगमनमा जान्छ। त्यो कारणले अबको दिनमा यो सङ्क्रमणको अवस्थामा अथवा चाहिँ यस्ता चाहिँ यो प्राणघातक रोग होस् अथवा अन्य कुराहरूको अप्ठ्यारो स्थितिको बेलामा समाजलाई अप्ठ्यारो पार्न सक्ने स्थितिमा वाणिज्य विभागलाई सक्षम बनाउनको लागि मन्त्रालय सरकारले यथेष्ट दरबन्दी दिएर कमसे कम पनि 60 लाख उपत्यकाकै कुरा गर्दाखेरि पनि 60 लाख जनसङ्ख्या अहिले बास गरिराखेको यो उपत्यकामा 11 जनाले अनुगमन गरेर आम उपभोक्ताको हित हुन्छ भनेर कल्पना गर्नु भनेको हात्तीको मुखमा जिरा राख्नु बराबर हो।
अध्यक्ष श्रेष्ठले सरकारी निकायले गरेको अनावश्यक वक्तव्यबाजीले पनि कालोबजारी गर्नेलाई सघाउ पुगेको तर्क गर्नुभयो। सरकारी निकाय र सरकारवालाले यस्तो आग्रह गर्दै गर्दा बजारमा भने सर्वसाधारण निकै त्रसित र खाद्यान्न जोहो गर्न व्यस्त रहेको देखिन्छ। दर्शकवृन्द, देखिहाल्नुभयो मन्त्रीदेखि उपभोक्ता अधिकारवादीहरूसम्मको भनाइ। यो सबै भनाइहरू सुन्दाखेरि लाग्छ उनीहरू सबै बनावटी कुराहरू बोलिराखेका छन्। तिमी यसो भन, म यसो भन्छु, यो बनावटीमा गुज्रिरहे जस्तो लाग्छ। र सर्वसाधारणको दैनिकी, सर्वसाधारणको व्यवस्था भने बजारमा, सडकमा, घर घरमा एकदमै विकराल अवस्था छ, किनभने कालो बजारियाहरूको चपेटामा सर्वसाधारण परिरहेका छन्। यो विषय आज हामीले उठाएका छौँ र अब सर्वसाधारणको धारणा पनि हामी विभिन्न ठाउँबाट लिने प्रयास गरिरहेका छौँ। हामी यति बेला लाइभ प्रत्यक्ष रूपमा तपाईँहरूसँग टेलिकास्ट भइरहेका छौँ। यो टेलिभिजनमा र स्क्रिनमा देखाइएको टेलिफोन नम्बरमा तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ र प्रत्यक्ष टेलिफोन मार्फत तपाईँले आफ्नो धारणा राख्न सक्नुहुनेछ। 44 87 641 हाम्रो टेलिफोन नम्बर हो। यो टेलिफोन नम्बरमा तपाईँले सिधै कल गरेर यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ र आफ्नो धारणा राख्न सक्नुहुन्छ। कोरोना भाइरसको सङ्क्रमण देशभर मात्रै होइन, विश्वभर नै यसरी फैलिराखेको छ। यो बीचमा मनोवैज्ञानिक एउटा त्रास सिर्जना भएको छ। हामी सार्वजनिक रूपमा पनि यहाँबाट पनि भन्न चाहन्छौँ कि यो त्रास फैलिने र फैलाउनेको यो श्रृङ्खला भन्दा पनि यति बेला संयमित हुने समय हो र संयमित बन्दै सतर्क हुन र यसबारेमा हरेक दिन, हरेक समय, हरेक क्षण यसको अपडेट लिइरहन आवश्यक छ हर कोही नागरिक। र हामी प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा जोडिने प्रयास गरिरहेका छौँ। विभिन्न ठाउँबाट हामीलाई विभिन्न सहरमादेखि गाउँसम्म रहेर हामीलाई टेलिभिजन हेरिरहनुभएका दर्शकहरूसँग हामीले स्क्रिनमा देखाइएको टेलिफोन नम्बरमा तपाईँले कल गर्न सक्नुहुनेछ। 44 87 641। कोरोना भाइरसको सङ्क्रमणको विषयमा तपाईँको भन्नु के छ र बजारमा जाँदै गर्दाखेरि उपभोग्य वस्तुहरूको खरिद गर्न जाँदै गर्दाखेरि तपाईँले खेपेको त्यस्तो कुनै अनुभव छ भने पनि हामीलाई साट्न सक्नुहुनेछ। मास्कको त एउटा पर्याप्त व्यवस्था हुन नसकेको यो समयमा अरू धेरै के अपेक्षा गर्ने, सर्वसाधारणको यो खालको प्रश्न पनि आउने गरेको छ। र यति बेला टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ? नमस्कार,
हजुर नमस्कार।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर
कहाँदेखि को बोल्दै हुनुहुन्छ? यहाँको शुभ नाम?
म बारा जिल्लाबाट नारायण प्रसाद अधिकारी।
नारायणजी, बारा तपाईँ समथर भूभागबाट तपाईँ बोल्दै हुनुहुन्छ। कोरोनाको सङ्क्रमण कस्तो छ त्यस क्षेत्रमा र बजारको अवस्था कस्तो छ?
हजुर, हाम्रोतिर अहिले बारा जिल्लामा खासै कोरोनाको हल्ला चाहिँ चलेको छ, खासै त्यस्तो रोगीहरू देखा परिरहेको अवस्था चाहिँ छैन।
र बजारको अवस्था कस्तो छ? हामीले आज विशेष गरी यो बजारको अवस्थालाई हजुर।
बजारको अवस्था पनि अहिलेलाई ठिक ठिक नै छ, तर कुनै किसिमको सरकारी थ्रोबाट जनतालाई सचेत गराउने वातावरणहरू चाहिँ सिर्जना भएको देखिएको छैन।
हस् नारायणजी, यहाँलाई धेरै धेरै धन्यवाद। बारा जिल्लादेखि हामीसँग जोडिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी अर्को टेलिफोनतर्फ लाग्न चाहन्छौँ। हामीले स्क्रिनमा राखेको यो टेलिफोन नम्बर 4487641 यो नम्बरमा तपाईँले फोन गरेर हामीसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुनेछ। यो टेलिभिजन एचडीमा हामी प्रस्तुत भइरहेका छौँ। कोरोना भाइरसको सङ्क्रमण र त्यसले पारेको बजारको प्रभाव, विशेष गरी कालोबजारीहरू यति बेला निकै सक्रिय बनिराखेको छ र कमाउ धन्दामा उनीहरू केन्द्रित भइरहेका छन्। 20 रुपियाँमा पाउने कुनै एउटा उपभोग्य वस्तुको 100 रुपियाँसम्म लिने, 100 रुपियाँमा पाइने कुनै उपभोग्य वस्तुको मूल्य 400-500 सम्म निर्धारण गरी बजारमा कृत्रिम अभाव देखाएर उपभोक्ताहरूलाई ठगी गर्ने कार्य भइरहेको छ र यसमा सरकार किन उदासीन बनिराखेको छ, कारवाहीमा किन ऊ उत्रन सकिराखेको छैन, यो प्रश्न सदैव हामीसँग आउने गर्दछ। चाडपर्वहरूमा त हामीले हरेक वर्ष यो कुराहरू देख्दै भोग्दै सुन्दै आएका हौँ र यति बेला यो जुन रोगको महामारी विश्वव्यापी भइरहेको समयमा समेत यसलाई व्यवस्थित गर्नका लागि सरकार किन निकम्मा बनिराखेको छ, यो विषय पनि जोड्दैछौँ। र टेलिफोन सम्पर्कमा हामीसँग जोडिनका लागि तपाईँ आउन सक्नुहुनेछ। 4487641 यो टेलिफोन नम्बर हो र हामी कार्यक्रमको लगभग लगभग अब अन्तिम समयमा पनि आउन लागिसकेका छौँ। हामीले रिपोर्ट तपाईँलाई प्रस्तुत गऱ्यौँ, दुईवटा रिपोर्ट, विशेष गरी उपभोक्ताहरूले बजारमा अहिले खेपिरहेको समस्या, उपभोक्ताहरूको अनुभव सहितको एउटा रिपोर्ट प्रस्तुत गऱ्यौँ र त्यसको वास्तविकता हामीले देखिसकेपछि मन्त्रालयको धारणा के छ अथवा सरकारवालाहरूको धारणा के छ भन्ने कुरा पनि पत्रकार सम्मेलन मार्फत मन्त्रीजीले प्रस्तुत गर्नुभएको आफ्नो धारणालाई, वक्तव्यलाई, उहाँको मन्तव्यलाई हामीले प्रस्तुत गऱ्यौँ र यो दुईवटा कुराको सामञ्जस्य देखिएको छैन दर्शकवृन्द। बजारमा एक खालको यथार्थ, तितो यथार्थ जनता आम सर्वसाधारणले बेहोरिराखेको छ भने मन्त्रालय अथवा सरकारवाला निकाय जसले यसको नियन्त्रण गर्नुपर्ने हो, नियमन गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, यो कार्यमा चाहिँ ऊ निष्क्रिय देखिएको छ। यसको निष्कर्ष यही निकाल्न सकिन्छ। र टेलिफोन सम्पर्कमा कोही आउने क्रममा हुनुहुन्छ? हेलो, नमस्कार। हामी यति बेला योहो टेलिभिजन एचडीमा प्रस्तुत भइरहेका छौँ। लाइभ न्युज एन्ड भ्युज, खास न्युजमाथिको भ्युज प्रस्तुत गर्ने कार्यक्रम हो यो। र यहाँ हामीले आज उठाएको विषय कोरोना भाइरस र यसले बजारमा पारिरहेको प्रभावको बारेमा। यति बेला कोही टेलिफोनमा आउनु भएको छ। नमस्कार,
हजुर नमस्कार। हजुर नमस्कार।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म रामप्रसाद भट्ट बोल्दैछु हजुर।
कहाँदेखि भन्नुभयो?
हजुर म ललितपुरदेखि बोल्दैछु हजुर।
कृपया तपाईँको टेलिभिजनको भोल्युमलाई अफ गरिदिनु होला, हामीले राम्रोसँग बुझ्न सकिराखेका छैनौँ।
म रामप्रसाद भट्ट बोल्दैछु हजुर। हजुर म रामप्रसाद भट्ट बोल्दैछु हजुर।
रामेश्वर भट्ट,
रामप्रसाद भट्ट।
रामप्रसाद भट्ट, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर म ललितपुरको यो कासिमचोकदेखि बोल्दैछु हजुर।
ललितपुरदेखि। भन्नुहोस्, यो कोरोनाको सन्तास विशेष गरी राजधानी क्षेत्रमै भक्तपुर, ललितपुर र काठमाडौँमा अलि बढी नै छ र बजारमा यसको चाहिँ प्रभाव पनि परेको छ, तपाईँको अनुभव के छ?
हजुर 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 यसमा अहिले बजारमा एकदम अनुगमन सरकार निष्फल भएको छ। सरकारको काम एकदमै कमजोर छ।
र हरेक समय यस्तै देखिरहेको छ, तपाईँले पनि हामीले पनि सबैजनाले भोग्दै आएको कुरा हो। सरकार किन यति धेरै निष्क्रिय भएको होला? उपभोक्ता आफै जागरुक नभएर हो कि?
सरकार आफैमा चाहिँ कमजोर छ हजुर। सरकारले चाहिँ यो कुरा लुकाउन चाहिरहेछ, किनभने सर्वसाधारणमाथि एउटा देखेको।
हस् हस् रामप्रसादजी, धेरै धेरै धन्यवाद, टेलिफोनमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि अर्को टेलिफोनमा हामी लाग्न चाहन्छौँ। 44 87 641 हाम्रो यो टेलिफोन नम्बर हो, यसमा तपाईँ जोडिन सक्नुहुन्छ। र कोरोना भाइरस विश्वव्यापी बन्दै गर्दाखेरि यसको चाहिँ सबैतिर यसको एउटा एक प्रकारको मनोवैज्ञानिक त्रास फैलिनु स्वाभाविक पनि हो, किनकि यो भाइरसको अहिलेसम्म त्यस्तो कुनै निदान गर्न सक्ने औषधिको व्यवस्था भइसकेको छैन अथवा यसको पत्तो लागिसकेको छैन। यस कारणले गर्दाखेरि पनि हजारौँ मानिसहरूले ज्यान गुमाइराखेको छ। अहिलेसम्म 3500 भन्दा बढी विश्वव्यापी रूपमा भन्ने हो भने 3500 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। चीनदेखि यति बेला इटली, त्यसै गरेर इरान, दक्षिण कोरिया लगायतको देशमा यसको सङ्क्रमण फैलिँदै गर्दाखेरि नेपाललाई समेत WHOले उच्च जोखिमयुक्त देशको रूपमा, क्षेत्रको रूपमा घोषणा गरेपछि नेपालमा यसको सतर्कता ह्वात्तै बढेको हो र यसतर्फ सर्वसाधारणको ध्यान पनि तानिएको छ। यति बेला फेरि टेलिफोन सम्पर्कमा कोही आउने क्रममा हुनुहुन्छ, हामी लिन चाहन्छौँ। नमस्कार, हेलो। हामी यति बेला टेलिफोन लिने कोसिसमा पनि छौँ। यो टेलिभिजनमा हामीले प्रस्तुत गरिरहेको कार्यक्रम न्युज एन्ड भ्युज यो हरेक दिन तपाईँहरूसँग प्रस्तुत भइराखेको छ र समसामयिक विषयमा दिन विशेषका घटनाहरूलाई केन्द्रमा राखेर हामीले विषयहरू उठान गरिरहेका छौँ र पछिल्लो केही हप्ता नेपालमा समेत कोरोना भाइरसको समाचारहरूले बढी प्राथमिकता पाउन थालेको छ र पाउनु स्वाभाविक पनि हो। यसमाथि हरेक समयको हर क्षणको सूचनाहरूलाई अपडेट गर्ने र आम दर्शकमाझ पुर्याउने यो कार्यमा हामी नियमित रूपमा सक्रिय छौँ र यति बेला फेरि कोही सम्पर्कमा आउनुभएको छ। नमस्कार,
नमस्कार
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, म रामकृष्ण भट्ट बोल्दैछु।
हजुर, टेलिफोन अघि डिस्कनेक्ट भयो, भन्नुहोस्।
हजुर, अहिले बजारमा चाहिँ एक्कासी चाहिँ यो बजारको आर्थिक अभाव देखाइएको छ।
हामी सुन्दैछौँ। यसमा
सरकार एकदम निष्फल भएको छ र औषधिदेखि हरेक कुरामा। हेलो हेलो,
हजुर सुन्दैछौँ, भन्दै जानुहोस् तपाईँ।
सरकारले पुरा गर्न सकेका छैन।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको आशय हामीले बुझिसकेका छौँ। रामप्रसाद भट्ट फेरि टेलिफोनमा जोडिनु भयो र अब हामी कार्यक्रमको लगभग अन्तिम समयमा पनि आइपुगेका छौँ र आजको न्युज एन्ड भ्युजमा खास न्युजमाथिको भ्युज प्रस्तुत गऱ्यौँ। कोरोना भाइरस विश्वव्यापी बन्दै गर्दाखेरि नेपालमा त्यसको सङ्क्रमण देखिएको छैन, यद्यपि यो चाहिँ उच्च जोखिमको रूपमा रहिरहँदाखेरि समेत बजारमा यो जुन खालको कालोबजारी सुरु भएको छ, जुन खालको कृत्रिम अभाव सुरु भएको छ उपभोग्य वस्तुहरूमा, त्यसबाट सर्वसाधारण केही प्रताडित छन्, केही चिन्तित छन् र यसप्रति राज्य बेखबर बने जस्तो, राज्य अलि जिम्मेवार नबने जस्तो देखिएको छ। यसप्रति खिन्न हुनु स्वाभाविक पनि हो। र आजलाई न्युज एन्ड भ्युज यति नै। हेरिदिनु भयो हामीलाई विभिन्न माध्यमबाट, विशेष गरी सामाजिक सञ्जालमा र टेलिभिजन सेटमा रहेर हामीलाई विभिन्न ठाउँबाट हेर्नुहुने आम दर्शकलाई मुरीमुरी धन्यवाद दिँदै, टेलिफोनमा जोडिनुहुने दर्शक महानुभावहरूलाई पनि धन्यवाद दिँदै हामी भोलि फेरि न्युज एन्ड भ्युज प्रस्तुत गर्नेछौँ, खास न्युजमाथिको भ्युज। आजलाई यति नै, बिदा दिनुहोस्, हेर्दै रहनुहोला यो टेलिभिजन HD। नमस्कार, शुभरात्रि।